ब्याटर पनि हो, दुईटा म्याचमा अलिअलि सुई सुई हुनुहुँदैछ। आज चाहिँ अलिकति
एभ्री 50 रनको लागि चाहिँ एक बोतल जुस।
हो, क्याचहरू नछोड्ने नै कोसिस गरौँ, कोही बेला छोडिहाल्छ होइन, माइन्ड नगर्ने।
भएको म्याचमा म्यान अफ the म्याचको ट्रफी।
सिधा सिधा लाटा लाटा क्वेसन चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला? Thank you.
Match जेसुकै भए पनि खानु चाहिँ छोड्नु भएन है sir.
Hello everyone, welcome back to my channel. So तपाईँहरू सबैजनालाई फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। सो तपाईँहरूले मेरो गेटअप देखेर तपाईँहरूले याद पाइहाल्नुभयो होला आजको भ्लग के को बारेमा हुनेछ। सो आज चाहिँ हाम्रो सेमी फाइनल म्याच हुन गइरहेको छ इन्टर स्कुल स्टाफ क्रिकेट टुर्नामेन्टको एगेन्स्ट देन्ताम। सो आजको म्याच के कस्तो हुन्छ तपाईँहरूलाई यो भ्लगमा देखाउनेछु। So stay tuned and keep watching till the end.
अरे
हेलो, ठिकै हुनुहुन्छ?
एकदम एकदम।
यहाँ हाम्रो टिम क्याप्टेनको आगमन अघि भइसक्यो, टिम म्यानेजर अघि आइपुगिसक्नु भएछ। खै अरू चाहिँ
ग्राउन्ड जानुभयो नि खाना खाजा ब्रेकफास्ट खाएर पनि।
ए हुन्छ,
सरको भ्लगमा हामी नआउँछु।
तपाईँ त झन् आउनु पऱ्यो नि। लु हाम्रो मर्निङ ब्रेकफास्ट सुरु भइसकेको छ। ब्रेकफास्टै भन्नु पऱ्यो होला नि होइन? औ केटाहरू त जोड खडिए जस्तो छ त अन्त। यहाँ हाम्रो चिकन फ्राइड राइस, यहाँ सुप रहेछ।
देवी गुरुङ दाजुको घरमा आएको छौँ र होमस्टे भनौँ न, घर नभनौँ होमस्टेमा। र हाम्रो टिमलाई अलिकति के भन्नु चाहनुहुन्छ टासिडिङ सिनियर सेकेन्ड्री स्कुललाई?
र म है भ्यालु भाइब्सको फ्यामिलीको तर्फबाट टासिडिङ सिनियर सेकेन्ड्री स्कुल जो इन्टर स्कुल क्रिकेट टुर्नामेन्टको सेमी फाइनल, आज सेमी फाइनलमा पुग्नु भएको रहेछ है।
हजुर, सेमी
तपाईँलाई एकदमै म बधाई दिन चाहन्छु है।
हजुर।
र सरहरू यसरी हाम्रो होमस्टेमा आएर है लन्चहरू गरिदिनु भयो, यो एकदमै हाम्रो लागि गर्वको विषय हो है। र कस्तो हाम्रो एउटा हस्पिटालिटी कस्तो रह्यो है, यो पनि अब हामी इच्छुक छौँ अब सरहरूबाट है।
हजुर।
र एनिवे सरहरूलाई एकदमै कङ्ग्रेचुलेसन र फाइनलमा पुगोस् भन्ने पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। So once again I wish Tashiding Senior Secondary School to reach final sir. Thank you, thank you very much.
हुन्छ। र उहाँ हुनुहुन्थ्यो हामीलाई यहाँ होमस्टेमा हिजोदेखि फ्यामिली जस्तै, मेरो त म त फ्यामिली जस्तै लाग्न थालिहालेँ। म त नम्बर कहिले डिलिट गर्नेवाला छुइनँ, देन्ताम आउँदा निक्लिने छु। र हाम्रो अहिलेसम्म टिमलाई एकदम म्यानेजरको रूपमा है सपोर्टमा एक नम्बर अगाडि बढ्नुहुन्छ श्री लान्जित राई सर। सरको एक दुई शब्द हामीलाई सुन्नु मन परेको छ।
यो एउटा क्रिकेट प्रतियोगितामा है टासिडिङ शिक्षकहरूले खेलिरहेको छ तथा हामीलाई, मलाई या त हाम्रो सहपरिवारलाई क्रिकेट प्रेम, क्रिकेट खेलाडीहरूलाई मेरो आन्तरिक हृदयबाट यही छ कि आज हामीले यो प्रतियोगिता साँच्चै जित्छौँ।
Thank you Lanjit sir, तपाईँ त अति राम्रो नेपाली बोल्नुहुन्छ, त्यसले गर्दा मेरो पुरानो सिपी शर्मा सर नेपाली टिचरको पो याद आउँछ हौ सर तपाईँको नेपालीको भावनामा त। र हाम्रो यहाँ हुनुहुन्छ डुपछिरिङ सर, हाम्रो अलराउन्डर, नेक्स्ट सेकेन्ड म्याचको म्यान अफ the match हुनुहुन्छ। र हाम्रो यता बिबी सर हुनुहुन्छ। अलिकति सर तपाईँलाई खानाको स्वादिष्ट कस्तो छ ब्रेकफास्ट सर? यो ठिकै छ सर? हजुर। हाम्रो जुन सुशान्त आनन्द शङ्कर ब्लकर्स हुनुहुन्छ हाम्रो फेमस है हाम्रो स्कुलको, र उहाँ ओपनर्स ब्याटर पनि हो। दुईवटा म्याचमा अलिअलि सुई सुई हुनुहुँदैछ। आज चाहिँ अलिकति सरले केही रन दिनुहुन्छ भन्ने आशा छ।
हजुर, आज चाहिँ अब एकदम राम्रो प्रदर्शन गर्नुपर्ने, टिमलाई अब एकदम जरुरी छ, हामीले कन्ट्रिब्युसन दिनुपर्ने छ। अन्त राम्रो कन्ट्रिब्युसन दिएर अन्त हाम्रो टिमलाई अब फाइनलमा पुर्याउने हामी कोसिसमा छौँ।
हजुर।
अन्त यहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज हाम्रो यहाँ हामी भेलभेट भाइब्समा आएको छौँ।
भेलभेट्स। हजुर।
अन्त जुन चाहिँ हामीले यो जुन चाहिँ ब्रेकफास्ट लिइरहेको छौँ होइन, एकदमै स्वादिष्ट।
सर यो सुप चाहिँ के को रहेछ सर?
यहाँको यो सुप चाहिँ यो तपाईँको चिकन सुप
ए हजुर
एकदम दामी छ, सुप पनि दामी, यहाँको हस्पिटालिटी एकदम दामी रहेछ हो।
हजुर हजुर।
तपाईँहरू पनि जो जो देन्ताम आउनुहुन्छ होइन, तपाईँहरू यहाँ आएर तपाईँले भिजिट गरेर तपाईँले यहाँको आनन्द लिन सक्नुहुन्छ।
देवी गुरुङ फेसबुकमा जानुभयो भने तपाईँहरू।
अन्त यो होमस्टेको नाम चाहिँ भेलभेट भाइब रहेछ हो, भेलभेट भाइब, यहाँ आउनु सक्नुहुन्छ।
हजुर। ल, र अब म अन्तिममा आएँ। हाम्रो टिमलाई है एउटा रेजिस्टर बोकेर है यत्रो 3-4वटा म्याचको हिसाब किताबदेखि है अन्त बिलधरि बोकेर प्रत्येक होटेलबाट होमस्टेबाट हामीलाई स्कुलमा ल्याएर सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। र हाम्रो छेउमा हुनुहुन्छ श्री झरेन अधिकारी र सरको पनि मुखबाट दुई तिनवटा मिठस्त वर्ड्सहरू सुन्नु मन छ सर टिमको बारेमा।
सर साह्रै राम्रो भूमिका बाँध्नुभयो सरले हो। त्यही खुसीमा चाहिँ अब आज चाहिँ एभ्री 50 रनको लागि चाहिँ एक बोतल जुस मेरोबाट।
ओ
त्यति नै सर।
हुन्छ, thank you sir, तपाईँको एकदम प्रिसियस वर्ड्स। र हाम्रो इन्दिवर चेटिया सर, उहाँ त हाम्रो स्कुलमा सबैभन्दा टाढोबाट हुनुहुन्छ है, आसामबाट हुनुहुन्छ हाम्रो स्टाफमा। र उहाँ फर्स्ट म्याच खेल्नुभयो, सेकेन्ड म्याच घर जानुभयो, सरले थर्ड म्याच चान्स पाउनु हुँदैछ। सर तपाईँले आज कस्तो खालके गेम प्लान गर्नुभएको छ सर?
गेम प्लान चाहिँ अब के भन्नु, अब अस्तिको हामी अलिअलि गरेको छु हो। अब ब्याट्सम्यान अब हेरेर फर्स्टमै अब हामीले विचार गर्नु पऱ्यो उहाँहरू कस्तो हुनुहुन्छ होइन, त्यो हिसाबमा हामी अब बल गर्नु पऱ्यो।
हजुर हजुर
अन्त खास चाहिँ मैले अब क्रिकेट चाहिँ छोडेको थियो एक साल, अब अलिक मैले छोडेकै भनेर सोचेको थिएँ।
हजुर। मेरै रिक्वेस्टले गर्दा तपाईँले खेलिदिनु भयो, त्यसको लागि आज चाहिँ म
तपाईँको रिक्वेस्टले गर्दा चाहिँ अब करै लाग्यो साथीहरूको यसमा हो। अब यो म्याच चाहिँ मेरो लागि जित्नै पर्ने छ, किन आज हार्यो भने चाहिँ म क्रिकेट चाहिँ लास्ट खेल्छु, आज यो म्याच लास्ट हुन्छ मेरो, किन आज जित्यो भने मात्रै म नेक्स्ट म्याच खेल्न पाउँछु, त्यसको लागि जित्नै पऱ्यो।
ओके ओके। यहाँ हाम्रो देवी गुरुङ दाजुको भाउजूसँग पनि म एक दुई वर्ड सेयर गर्नु मन पर्यो। फेरि आइन्छ आइँदैन, फाइनल पुगिन्छ पुगिँदैन है, तर पनि हामी बिर्सिनेवाला छैनौँ। म त दिदी भनेर सम्बन्ध गर्छु है, अनि तपाईँकोमा म हिजो पनि आएँ, आज पनि आएँ, साथीहरू पनि लिएर आएँ।
हजुर हजुर
तपाईँहरू पनि टासिडिङ आउँदा नबिर्सिनुहोस् है।
हजुर।
तपाईँ केही भन्नु चाहनुहुन्छ टासिडिङ स्कुलको स्टाफलाई एक दुई वर्ड्स?
उहाँहरूलाई के भन्न चाहन्छु भने एकदम खुसी है, एकदम ह्याप्पी छु, किनभने उहाँहरू यत्रो टाढोबाट आउनुभयो है मेरो भेलभेट भाइब्स होमस्टेमा है। अनि फेरि जितेर जानुहोस्, फेरि जितेर गएर आउनुहोस् है भन्ने म एकदम यही भन्न चाहन्छु उहाँहरूलाई। Best of luck.
हुन्छ, thank you. म सायद मिडिया त होइन, कोही पत्रकार पनि होइन, तर मेरो सिधा सिधा लाटा लाटा क्वेसन चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला? Thank you.
So हामी चाहिँ लोकेसनमा आइपुगिसकेको छौँ। अन्त आजको मौसमको अपडेट दिनु पर्दाखेरि चाहिँ आज एकदमै तपाईँको ओभरकास्ट कन्डिसन छ, अन्त हल्का बारिस पनि भइरहेको छ। अन्त आजको प्लेइङ कन्डिसन चाहिँ एकदमै साह्रो हुन्छ जस्तो छ। सो अहिले भने Mukrung SS versus Soreng senior secondary स्कुलको बिचमा भइरहेको छ।
हजुर भर्खर।
यहाँ हाम्रो पेमा सर पनि आइपुगिसक्नु भएछ। बिचरा सर हाम्रो यहाँ बिमारी भए तापनि हाम्रो टिमलाई एकदम अगाडिदेखि नै सपोर्ट गरिरहनु भएछ। अन्त आज प्रत्यक्ष सर आफै यहाँ हामीलाई चेयरअप गर्नुको लागि।
हजुर, आज एकदमै एक्साइटेड छु र मौसमले पनि अलिकति आज धोका देला देला जस्तो छ, तर अब राम्रै हुन्छ होला।
सर आजको लागि कतिको एक्साइटेड? हजुर हजुर हजुर,
तर एकदमै एक्साइटेड छु।
कराएर भए पनि जिताउनु परेन आज है।
जिताउनै पर्यो, आज त जित्नै पर्यो।
हजुर। सो आज अलिकति मौसम चाहिँ हल्का बारिस भइरहेको छ।
नारायण छेत्री
यहाँ हाम्रो देव प्रकाश सोरेङ स्कुलको क्याप्टेन होइन?
एकदमै राम्रो किपिङ। मिस्टर सुभाष लिम्बू मुक्रुङको खेलाडी, उहाँ एकदमै जोसिलो किपर
सोरेङ स्कुलको क्याप्टेन हाम्रो दिपेश शर्मा, दिपेश तामाङ हुनुहुन्छ।
सो अहिलेसम्मको स्थिति के कस्तो छ?
साथसाथै ब्याट्सम्यान पनि हुनुहुन्छ।
अहिलेको अलिकति नाजुक छ, तर अब कोसिस छ हाम्रो टिमको पनि हो, केही जित्छ कि भन्ने आशा त हुन्छै हुन्छ खेलाडीहरूलाई, खेलाडी भइसकेपछि।
ब्याक टु ब्याक 50 आफ्नो टिमको लागि उहाँले पनि ब्याटबाट योगदान दिइसक्नु भएको छ।
तर हामीले अस्तिको पनि
अस्तिको चाहिँ म्याच लास्ट म्याच विनिङ रन चाहिँ यतै हिर्काएको नि अस्ति।
लास्टमा जहिले पनि अब दुई म्याच खेलिसकेँ, लास्टमा जहिले पनि मैले नै फत्ते गराउने काम गरिरहेको छु हो।
Back to back dot ball गराउनमा सफल बलर युमेश लिम्बू।
अब यसपालि पनि मलाई पर्खिरहेछ हाम्रो टिमले, खासै चाहिँ अब मेरैबाट मात्रै यहाँ काम हुनेवाला छ त्यस्तो लाग्छ मलाई। अब यो गेममा त्यस्तै हुन्छ, मलाई पर्खिरहेछ गेमले
ठिकै हो, दुईवटामा ब्याक टु ब्याक जिताएकै हो है।
ब्याक टु ब्याक। अब यो तिनवटा छ, आज मैले नै जिताउनु छ। अब यो तिन त्यस्तो त्यस्तै छ, साह्रो राम्रो छैन।
ल all the best, best wishes.
Okay, thank you, thank you.
जित्छ तिमीहरूको टिमले जित्छै भन्ने अब आशा गर्दैछु म।
पछि फेरि तपाईँहरूको टिम र हाम्रो टिम खेल्नुपर्छ, त्यतिखेर चाहिँ हामी कम्प्रोमाइज गर्दै खेलौँ है।
सहिले सोरेङ बनाम एकदमै दामी विकेट।
र पहिलो विकेट क्लिन बोल्ड
लु लु पालो आउला जस्तो छ त हौ।
पासाङ भुटिया,
आइहाल्छ।
पहिलो झट्का पनि लागिसकेको छ। ग्यापमा खेल्नु भएको छ, एक रन चुराउनमा सफल फेरि पनि ब्याट्सम्यान
र हाम्रो खेलाडीहरू पनि यहाँ हल्का हल्का जिउ तनाव तनाव कतिको एक्साइटेड?
धेरै धेरै, भेरी मच।
Very much. यहाँ हाम्रै एफसिङबाट ठिकै छ होला नि सबै। यहाँ हाम्रो बिबी सर, यहाँ डिबी सर, यहाँ चाहिँ म छु।
Yogesh Rai come to the crease.
अब छिटै नै हाम्रो इनिङ सुरु हुनेछ। सो तपाईँहरूलाई
शुभकामना दिँदै अब भने
नरिसाई खेलौँ, आफ्नो आफ्नो कन्फिडेन्टली खेलौँ। आज फाइनलै मानौँ न होइन, कन्फिडेन्टली खेलौँ हो।
यस भएको म्याचमा म्यान अफ the म्याचको ट्रफी वितरणको कार्यक्रम रहेको छ।
क्याचहरू नछोड्ने नै कोसिस गरौँ, कोही बेला छोडिहाल्छ होइन, माइन्ड नगर्ने। अनि बलर्सहरूले चाहिँ खालि अफमै मात्रै खेलाउनु, लेगमा कम्ती खेलाउनु।
त्यसर्थ आजका हाम्रा मुख्य अतिथि महोदय लगायत विशिष्ट अतिथिगणलाई यस प्रेजेन्टेसन डेस्कको अगाडि ल्याइदिनु हुन भनी म हाम्रो यसै कमिटीका साथीहरूलाई विनम्र अनुरोध गर्दछु।
किन आज फिल्डिङ चाहिँ यता र यता उता एकजना मात्रै राख्नु हो, पल्टाइ यतै पल्टाउँछ, ग्यारेन्टी पल्टाउँछ पल्टाउँछ। अन्त एक दुईवटा हानेपछि साह्रै हान्यो भने उतापट्टि एकजना खेलाउँछ। अनि अलिकति Sushant sir पनि यतैबाट खेल्नुपर्छ होला, अलिक जसले प्र्याक्टिस पक्रिबस्छ नि हो, जस्तो सुशान्त सर हो है, उसले पनि अलिकति पक्रिन्छ यो लाइनमा, म पनि यतै बस्छु।
Hello check, hello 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 check. र अहिलेलाई भने
अरू के इन्दिबर सर के सजेसन छ?
मोक्रोङ
टस जित्यो भने चाहिँ फिल्डिङै गरौँ भन्ने,
सेकेन्डरी स्कुलका खेलाडी जसले आजको यस म्याचमा सेन्चुरी पुरा गर्नमा सफल बन्नुभएको छ
पानी पऱ्यो भने पनि अघि सल्लाह गरेको छ, उयो त्यो 6 ओभरको रन रेट नहेर्ने, दुइटै टिम अन्तिमसम्म खेल्ने। ल ठिकै छ।
ए त्यही भएको छ।
र उहाँले दुई विकेट पनि ल्याउनमा सफल बन्नुभएको छ र
ए
किपिङलाई अलिक हातमा फ्याँक्ने बल हो, toss त्यही भयो, हारे पनि जिते पनि फिल्डिङै।
उहाँले आजको यस भएको म्याचमा म्यान अफ the म्याचको खिताब जित्नमा सफल बन्नुभएको छ। मोक्रोङ सेकेन्डरी स्कुलका खेलाडी मिस्टर नरेन्द्र।
परिचय आदान प्रदान गर्दै हुनुहुन्छ भने अहिले हुनुहुन्छ देन्ताम सिनियर सेकेन्डरी स्कुलका खेलाडीहरूसँग परिचय गर्दै हुनुहुन्छ भने यस खेलका कप्तान हुनुहुन्छ श्री कृष्ण पौडेल सर पनि। यस्तै प्रकारले टासिरिङ उच्च माध्यमिक विद्यालयका खेलाडीहरूका टिम कप्तान हुनुहुन्छ श्री डिपी छेत्री सर। उहाँहरू दुई दल अत्यन्तै उत्कृष्ट खेल खेल्दै खेल्दै आज सेमी फाइनलसम्म उहाँहरू प्रवेश गरिसक्नु भएको छ भनी उहाँहरू दुवै दललाई हामी आयोजक समितिको तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छौँ भनी हामीलाई पूर्ण विश्वास छ। जसरी अगाडि उहाँले अत्यन्तै सुन्दर खेल खेला गरेर हामीलाई मन्त्रमुग्ध गराउनु भएको।
सुन्नुहोस् त, उनीहरूले के गर्यो भन्नु न पहिला सुन, उनीहरूले के गर्यो भने त खोङ्गे फर्स्ट ब्याटमा राम्रो पठाएन हो, जब त ब्याट हाम्रो उयो सक्यो नि त्यहाँदेखि राम्रो पठायो नि त, एउटा चाहिँ राम्रो पठायो हो।
देन्ताम स्कुलले यस दोस्रो सेमिफाइनलमा पहिला ब्याटिङ गर्दै 203 रनको टार्गेट सेट गर्नुभएको छ र हामी पहिलो रन ग्यापमा खेलेर लिनमा सफल। यसको साथमा गरेका छन् टाक्सिङका खेलाडीहरूले र टिम क्याप्टेन स्ट्राइकमा हुनुहुन्छ सुशान्त। पहिलो बल ड्राइभ गर्नुभएको छ सिङ्गलको लागि, एक रन। सर्ट बल थियो, ग्यापमा खेल्नु भएको छ। फुल टस बल ग्यापमा खेल्नु भएको छ 4 रनको लागि।
White, white.
Shot shot.
काफी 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 काफी।
ग्यापमा खेल्नु भएको
Shot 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 shot
full toss बल उठाएर खेल्नुभएको छ, ग्यापमा ब्याट्सम्यानले।
shot shot
सर्ट बल थियो, उठाएर खेल्नुभयो ब्याट्सम्यानले 6 रनको लागि।
shot.
झरेन सर, स्थिति कस्तो छ?
हजुर, हालत गम्भीर छ, के भन्नु, चमत्कार चाहिएको छ अब।
यहाँ हाम्रो सोनाम सर चाहिँ साइड छ अब यहाँ। छोड्यो छोड्यो छोड्यो, ठिकै छ ठिकै छ। के छ धीरज सर भन्नु?
एकदम अब के भन्नु, अहिले शब्दै छैन। Semi final match crucial match थियो, do or die match थियो है, तर राम्रो हुँदै थियो। तर यस्तै हो गेम भन्ने है।
अहिले भने स्थिति गम्भीर नै छ हो। अब तपाईँहरूलाई अब म्याचको अपडेट चाहिँ अहिले एकछिनमा दिनेछौँ, प्लेयरहरूको प्रतिक्रिया पनि दिनेछौँ। इन्दिवर सर वेल प्लेड, ठिकै छ ठिकै छ।
होइन, म्याट पुरा भिजेछ कि बल पुरा स्पिड आउट स्पिड रहेछ।
प्रवेश भइसक्नु भएको छ र हाम्रो फाइनल खेला 3 तारिक सन्डेको दिन हुनेछ। देन्ताम सिनियर सेकेन्डरी स्कुल बनाम मुक्रुङ सेकेन्डरी स्कुलको बिचमा। र अब म यो माइक्रोफोन स्टेजतर्फ दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। र यसैको साथसाथै आज यस अञ्चलको यो अन्तिम खेला पनि यही समाप्त भएको छ भने
सो एकदमै टाइट म्याच भएको थियो, तर अफसोस
हामी we are on the losing side.
yes अन्तिम खेलामा प्रधानमन्त्री श्री सरकारी उच्च माध्यमिक विद्यालय देन्तामले विजय हासिल गरेर।
अर्को सिजन एकदम राम्रो कमब्याक गर्नेछौँ। अब तपाईँलाई नेक्स्ट सिजन पनि देखाउनेछौँ।
सर यता हेर्नुहोस् ल।
लु है, हामी चाहिँ देन्तामबाट फर्किँदैछौँ हो। आजको म्याचको बारेमा भन्नुपर्दाखेरि आज चाहिँ हामी सेमी फाइनल म्याच हार्यौँ होइन। एकदम राम्रो म्याच भएको थियो, तर अब के हो, गेममा जहिले पनि अब हार जित भन्ने कुरा त हुन्छ नै हुन्छ। केही छैन, अब हामी नेक्स्ट सिजन, सिजन 3मा एकदम राम्रो कमब्याक गर्नेछौँ यहाँबाट भन्न चाहन्छु होइन। यहाँ हाम्रो केटाहरू, बिबी सर कस्तो?
अब आज हामी हारिहाल्यौँ। नेक्स्ट सिजन, सिजन 3मा चाहिँ अलिक होइन मजाले प्र्याक्टिस गरेर आउने।
आजको म्याचको बारेमा के भन्नु?
आजको म्याचको बारेमा के भन्नु, सबैले राम्रै खेल्यो तर पनि जित्न सकिएन, त्यही हो गुनासो चाहिँ, अरू केही छैन सर, त्यति नै।
लस।
इन्दिवर सर?
यता हामी प्र्याक्टिसको यसमा यस्तो खेल्नु सकेन कि त्यो उसको हिसाबमा भएको अब म्याच अर्कै हुन्थ्यो हो।
हजुर, तर प्र्याक्टिस त अलिकति कम्ती नै हो हाम्रो है।
अब त्यो अब प्र्याक्टिस हाम्रो चाहिँ यो म्याचको प्र्याक्टिस भएन कि नेट प्र्याक्टिस मात्रै भयो हो।
हजुर।
र फिल्डिङमा पनि अब हाम्रो अब त्यो रनहरू अलिक यो भयो, त्यो पनि एउटा रिजन हो।
हजुर,
के गर्नु अब दिनै त्यस्तो राम्रो थिएन भनौँ न।
हाम्रो झरेन सर, के भन्नु छ आजको?
हजुर, हाम्रो आजको म्याचमा चाहिँ फर्स्ट इनिङमा अलिकति रन कन्सिड अलिकति बेसी भयो, अलिअलि मिसफिल्ड हुनुले गर्दाखेरि त्यति चाहिँ नहुनु पर्थ्यो। एटलिस्ट अन्डर 80मा चाहिँ हामीले 80 to 90मा चाहिँ कन्टेन गर्न सक्ने खालको बलिङ भइरहेको थियो। एक दुई रन एक्स्ट्रा कन्सिड भयो, अन्त त्यसले अलिकति प्रेसर पनि बिल्ड भयो ब्याट्सम्यानमा। अन्त प्रेसरमा अब सर्ट खेल्ने हुँदाखेरि विकेट गयो हाम्रो। मेन चाहिँ विकेट नहुँदाखेरि चाहिँ रन रेट पनि अब साह्रै आउनु सकेन लास्टमा, र त्यो भयो मेन एउटा। अन्त अर्को चाहिँ हामीले अलिकति सरले भन्नुभएको जस्तै म्याच चाहिँ अलिक म्याचै प्र्याक्टिस गर्नुपर्ने रहेछ। अब नेट प्र्याक्टिस भन्दा पनि म्याच प्र्याक्टिसको चाहिँ अलिक कमी देखियो। ओभरअलमा एकदम राम्रो गर्नुभयो सबैजनाले, प्लेयरहरूले। ब्याटिङ कन्ट्याक्टहरू पनि राम्रो हुँदै थियो, राम्रो लङ बाउन्ड्रिजहरू पनि हिर्काउनु भयो। अन्त बलिङ पनि एकदम राम्रो हुँदै थियो, जस्ट एक दुई रन कन्सिड भयो। फिल्डिङमा हामीले अलिक वर्क गर्नुपर्ने रहेछ, सो नेक्स्ट टाइम हामी त्यसमा अलिक।
फिल्डिङमा पनि त नरेनको क्याच त दामी थियो नि त है।
हजुर, त्यो क्याच त दामी थियो, बट धेरै जग्गा चाहिँ अब रन सेभ हुन सक्ने ठाउँमा हजुर, रन कन्सिड भयो अलिकति।
रन भयो है।
अन्त क्याच अलिक बेसी मिस भयो। अब इभन दो नरेनको अब क्याच दामी हुँदा पनि अब एउटा क्याच भन्दा पनि अझै अपर्च्युनिटी चाहिँ अलिक निकै नै थियो।
हुनु चाहिँ हो रहेछ, त्यो कृष्णलाई चाहिँ अलिक अगाडि झट्काउनै पर्दो रहेछ नि।
उसको क्याच मिस भयो नि निकै,
मेरै स्लिप दुईवटा मिस भयो।
धताउँदै थियो।
म्याच जेसुकै भए पनि खानु चाहिँ छोड्नु भएन है सर।
अब यो हेर्नुहोस् त, यो
आम्मामा, के हो अन्त?
अनुहार देख्दैछ मेरो।
झरेन सर?
छोले भटुरे।
जेसुकै भए म्याच हारे पनि जिते पनि खानु चाहिँ छोड्नु भएन।
टेनिस बल सानो देखेन कि भनेर नि अलिक।
यतिको चाहिँ हुनु पऱ्यो नि। म चाहिँ यति मात्रै खाँदैछु है, सरहरूको चाहिँ डाइट हेभी छ।
हामीले डाइट।
रिन्जिङ सर, तपाईँले चाहिँ नि हाम्रो सोनाम सरलाई चाहिँ टक्क रन आउट गराउँदा चाहिँ कस्तो फिल भयो?
कस्तो फिल भयो? मन दुख्यो नि।
त्यस्तो डरलाग्दो एस्ट्रोलोजी।
मेन रन ल्याउँदा नै आउट पार्दाखेरि त मन दुख्छ नि।
मन दुख्यो?
मन दुख्यो नि।
अन्त अरू चाहिँ कस्तो?
म्याच अरू अब अलिकति हजुर सर,
म्याच सकेर चाहिँ के भयो सर हात मिलाउँदा?
म्याच सकेर हात मिलाउँदाखेरि चाहिँ अब उताको अपोनेन्ट टिमसँग हात मिलाउँदाखेरि चाहिँ अब अपोनेन्ट टिम पनि उनीहरू पनि अब मसँग चाहिँ डिसपोइन्टेड जस्तो भएको जस्तो लाग्यो।
अपोनेन्ट पनि डिसपोइन्ट भइदियो, अपोनेन्ट पनि खत्तम रन आउट पाऱ्यो भन्यो।
त्यस्तो त्यस्तो भयो। अब आफ्नो टिममेटलाई आउट पार्दाखेरि त अर्कै हुन्छ।
आजको हाम्रो तपाईँहरू सबैजनालाई आजको भ्लग एकदम राम्रो लाग्यो होला। सो हामी चाहिँ यो इन्टर स्कुल स्टाफको क्रिकेट टुर्नामेन्ट यहाँ गेजिङबाट अन्त गरिरहेको छौँ। तपाईँहरू सबैजनालाई अब एकैचोटि क्रिकेटको भ्लग चाहिँ हामी सिजन 3मा लिएर आउँछौँ। Bye bye.
कोई यहाँ पे अभी तक तो सपोर्ट नहीं।